नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत मेडिकल अन्कोलोजिस्ट डाक्टर सुदिप थापासँग ब्रेस्ट क्यान्सर अर्थात् स्तन क्यान्सरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर सुदिप थापा सीएमसी क्यान्सर इन्स्टिट्युटमा एसोसिएट प्रोफेसर तथा विभागीय प्रमुखको पदमा डिपार्टमेन्ट अफ मेडिकल अन्कोलोजीमा कार्यरत हुनुहुन्छ। डाक्टर सुदीपले एमडी इन मेडिकल अन्कोलोजी तथा PhD in Medical Oncology Tongji Medical College, Haas, चाइनाबाट गर्नुभएको छ। डाक्टर सुदीपले सन् 2023मा अमेरिकन सोसाइटी अफ क्लिनिकल अन्कोलोजीबाट आइडिया अवार्ड पाउनुभएको थियो र त्यसपछि एक महिनाको अब्जर्भरसिप स्ट्यानफोर्ड युनिभर्सिटी, युएसएमा गर्नुभएको थियो। डाक्टर सुदीपको मेडिकल अन्कोलोजीमा 5 वर्षको कार्य अनुभव रहेको छ र 4 महिनादेखि उहाँ सीएमसी क्यान्सर इन्स्टिट्युटमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Sudip.
Thank you, ma'am. Thank you for kind introduction.
नमस्ते।
नमस्ते म्याम।
हजुर, सो अब आज हामी स्तन क्यान्सर अर्थात् ब्रेस्ट क्यान्सरको बारेमा केही जानकारी लिन गइरहेका छौँ, होइन? अब सिम्पली बुझ्नु पर्दाखेरि स्तन क्यान्सर भन्नाले के बुझिन्छ?
Thank you for question, ma'am. अब मैले स्तन क्यान्सर भन्दा पनि क्यान्सर के होबाट सुरु गरेँ। हाम्रो शरीरमा क्यान्सर सबै ठाउँमा हुन्छ, एक्सेप्ट मैले अहिलेसम्म पढेँ अनुसन्धानबाट थाहा पाउँदाखेरि मेल एन्ड फिमेलबाट जहाँ पनि क्यान्सर हुन्छ। त्यस्तै अब स्तन क्यान्सर हाम्रो शरीरको अभिन्न अङ्ग हो। स्तन क्यान्सरमा विभिन्न टिस्युजहरू हुन्छ, मिन्स अब त्यहाँभित्र हाम्रो अब ग्ल्यान्डहरू हुन्छ, अब ल्याक्टेसन डक्ट हुन्छ, ल्याक्टेसन क्यानलहरू हुन्छ, टिस्युज हुन्छ। यो टिस्युजमा यदि कुनै कारणले अनियन्त्रित रूपमा अब सेलहरू प्रोलिफरेसन भएर, त्यो सेलहरू प्रोलिफरेसन एउटा गाँठो, घातक गाँठो भएर त्यो गाँठो कतै फैल्यो अथवा फैल्यो भने त्यसलाई हामीलाई क्यान्सर भनिन्छ। अथवा त्यस्तो कुनै पनि अनियन्त्रित सेलहरू, कुनै कोशिकाहरू बढेर गयो भने त्यसलाई हामी ट्युमर भन्छौँ र यदि त्यो ट्युमर फैल्यो भने हामी त्यसलाई क्यान्सर भन्छौँ।
हजुर, अनि नेपालमा स्तन क्यान्सर कति सामान्य छ? How common is breast cancer in Nepal? र हालको अवस्था कस्तो छ, के बताइदिनुहुन्छ कि?
स्तन क्यान्सर संसार नै भरि नै cancer is a global burden, एउटा हामीलाई बर्डनै छ। नेपालमा पनि त्योबाट अछुतो छैन। नेपालमा स्तन क्यान्सरको 2020को ग्लोबल डेटा हेर्दाखेरि लगभग 25देखि 3000 क्यान्सर, नयाँ क्यान्सर डायग्नोसिस भएको देखिन्छ। यो चाहिँ सहरी क्षेत्रको डेटा हो, जस्तो चितवन भनौँ, चितवन, काठमाडौँ, पोखराको सिटीको डेटा हो। अब गाउँहरूबाट चाहिँ डेटाहरू नआइपुगेको कारणले, मान्छेहरू सामाजिक अवेरनेस नभएको कारणले, क्यान्सरमा पहुँच नभएको कारणले चाहिँ, हस्पिटलमा नपुगेको कारणले चाहिँ अलिकति लगभग अलिक बढ्न सक्छ क्यान्सरको प्रिभ्यालेन्स। साथसाथै क्यान्सर अब हामी कहाँ चाहिँ क्यान्सर अलिकति अन्तिम स्टेजमा आउने भएको कारण मृत्युदर पनि त्यो डेटाले के देखाएको छ भने 1000देखि 1500जना चाहिँ हाम्रो मृत्युदर पनि देखेको छ स्तन क्यान्सरबाट वार्षिक।
हजुर, मेरो अर्को जिज्ञासा के छ भने के स्तन क्यान्सर पुरुषमा पनि हुन सक्छ?
यस, एकदमै सही प्रश्न। यो हुन्छ पुरुष 99, अब नहुने त होइन, it's a very rare, एकदम रियर हो। मेल क्यान्सरमा 99%, 100जनामा 99जना फिमेलमा हुन्छ, 1% चाहिँ मेलमा हुन्छ। यदि मेलमा भयो भने पनि हामीले उपचार चाहिँ फिमेल जस्तो नै हुन्छ, टेस्टहरू फिमेल जस्तो नै हुन्छ। अनि हामी रहेछ भने, यदि केटा मान्छेहरूमा रहेछ भने कहिलेकाहीँ चाहिँ वंशानुगत हुन्छ, खानपिनको कारणले, भनौँ न अब अल्कोहल, सरी, अल्कोहल, चुरोट, यो कारणहरूले, रिस्क फ्याक्टरले नै बढाउने हो। हुन त केटाहरूमा 1% क्यान्सर हुन्छ स्तन क्यान्सर।
हजुर, अनि स्तन क्यान्सर किन हुन्छ, यसका प्रमुख कारणहरू के के हुन्, के बताइदिनुहुन्छ कि?
अब स्तन क्यान्सर ठ्याक्कै अहिलेसम्म अध्ययनले यति डाटा यति नै गर्छ भनेर त भनेको छैन। अब आउँदै जाँदाखेरि उमेर नम्बर वान कज एउटा उमेर हो। अर्को हाम्रो जेनेटिक कारण हो। अब कुनै हाम्रो शरीरमा त मिल्दैन, अब जिन्स, थाउजन्ड्स अफ जिन्सहरू हुन्छ।
जस्तै फर इक्जाम्पल एउटा ब्राका जिन्स भन्ने छ, जुन चाहिँ जिनले चाहिँ हाम्रो शरीरमा कोशिकाहरू बिग्रियो भने बनाउने काम गर्छ, र डिएनए रिपेयर जिन। यदि त्यस्तो जिन बिग्रेको छ भने पनि एउटा क्यान्सर रिस्क भयो। अर्को चाहिँ यदि कुनै परिवारमा अब क्यान्सर छ भने हुने मान्छेलाई पनि अब त्यसको परिवारको तल्लो मान्छेलाई पनि क्यान्सर रिस्क भयो। अर्को चाहिँ खानपिन, हाम्रो मोटोपनको कारणले हुन्छ, ल्याक अफ एक्सर्साइजले गर्दा हुन्छ। अर्को फिमेलहरूमा चाहिँ अलिकति हर्मोन रिलेटेड कुराहरू पनि छ, जस्तै हर्मोन छिटो छिटो महिनावारी सुरु हुनु, ढिला महिनावारी हुनु, बच्चा ढिला पाउनु, यी कारणहरू नै हुन्छ। अर्को चाहिँ एउटा महत्त्वपूर्ण कारण छ कि कुनै पनि महिलाहरूले चाहिँ यङ एजमा 15 इयर्सतिर कुनै कारणले चाहिँ हाम्रो छातीमा रेडिएसन पाउनु भएको थियो भने these are the risk factor। यो रिस्क फ्याक्टरहरूले गर्दा चाहिँ क्यान्सरलाई केही मात्राले बढाएको देखिन्छ, नभए त क्यान्सर यिनले एकिन भनेर चाहिँ छैन।
अनि परिवारमा कसैलाई स्तन क्यान्सर भएको छ भने अरू सदस्यहरूमा पनि जोखिम बढ्छ कि बढ्दैन?
यदि परिवारमा कसैलाई क्यान्सर छ भने त्यसमा जोखिम बढेको देखिन्छ। 2देखि 3 गुणा चाहिँ परिवारमा क्यान्सर भएको र परिवारमा क्यान्सर नभएकोमा चाहिँ 2देखि 3 गुणा बढेको देखिन्छ। यदि परिवारमा आफ्नो दिदी, बहिनी, दाजुभाइ, हामी चाहिँ यो सिब्लिङ भन्छौँ, यदि प्राइमेरी सिब्लिङ्सहरूमा क्यान्सर देखिएको छ भने चाहिँ त्यसमा चाहिँ आफ्नो परिवारको सदस्यमा अरू मान्छेलाई भने 2देखि 3 गुणा चाहिँ रिस्क फ्याक्टर छ। परिवारमा कसैलाई भयो भने हामी त्यही कारणले टाइमली स्क्रिनिङ गर्नुपर्छ। यदि परिवारमा कसैलाई छ भने त्यही रिलेटेड रोगहरू पनि स्क्रिनिङ गर्नुपर्छ भन्छ।
अनि स्तन क्यान्सरका प्रारम्भिक लक्षणहरू चाहिँ के के हुन्छन्?
अब स्तन क्यान्सरको प्राइमेरी लक्षणहरू चाहिँ के हुन्छ? युजली कुनै पनि स्तनमा एउटा पेनलेस गाँठो, हामी क्यान्सरलाई ट्युमर भन्छौँ, ट्युमर एउटा कुनै गाँठो, त्यो गाँठोलाई हामी क्यान्सर, त्यो गाँठो चाहिँ युजली दुख्दैन होइन। कहिलेकाहीँ चाहिँ त्यो भएको गाँठो पनि के, अर्को चाहिँ कस्तो हुन्छ नि, ब्रेस्टहरू छ भने इरेगुलर हुन्छ, हामीले ऐनामा बिरामी ऐनामा इरेगुलर हुन्छ। कहिलेकाहीँ सुन्तलाको बाघको बोक्रा जस्तो स्तनको छालाहरू चेन्ज हुन्छ, कहिलेकाहीँ चाहिँ सेक्रेसनहरू आएको देखिन्छ। अर्को चाहिँ कहिले चाहिँ निप्पलहरू चाहिँ रिट्र्याक्सन भएको देखिन्छ, स्तनको निप्पलहरू रिट्र्याक्सन भएको देखिन्छ। अनि यति मात्र होइन, कहिलेकाहीँ जुन साइडको स्तनको गाँठो त्यो चाहिँ काखी मुनि पनि गाँठाहरू चाहिँ आएका हुन्छ। यदि कसैलाई यस्तो छ भने चाहिँ मेडिकल अन्कोलोजिस्टसँग चाहिँ छिटोभन्दा छिटो परामर्श लिनुपर्छ।
अनि महिलाहरूले घरमै कसरी स्तन परीक्षण गर्न सक्दछन्?
अब prevention is better than cure भन्छ होइन। स्क्रिनिङ त कुनै डायग्नोस्टिक टुल त होइन, तर महिला घरमै बसेर पनि स्तन क्यान्सरको चाहिँ हामीले चाहिँ आफ्नो परीक्षण गर्न सक्छौँ। फर इक्जाम्पल महिलाहरूले चाहिँ महिनावारी सकेको 5 दिनपछि 10 दिनको बिचमा चाहिँ आफ्नो स्तनहरूलाई चाहिँ घडीको सुई अनुसारदेखि भित्रबाट बाहिर कि बाहिरबाट भित्र आफ्नो स्तन थाम्ने। यदि त्यो बेलामा कुनै गाँठोहरू रहेछ भने चाहिँ त्यो गाँठोहरू चाहिँ क्यान्सर हुनसक्छ। त्यसलाई हामी चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्छौँ। एउटा स्क्रिनिङको पाटो पनि हो। म्याम, यसरी गऱ्यो भने चाहिँ अध्ययनले के देखाएको छ भने, जस्तै मैले भने हाई रिस्क पपुलेसन, जसको जेनेटिक हिस्ट्रीहरू छ, जसको आफ्नो फ्यामिलीमा हिस्ट्री छ भने त्यो मान्छेहरूले चाहिँ केही लागेको 10 वर्ष अगाडिदेखि यसरी नै अब स्क्रिनिङ गऱ्यो भने चाहिँ समयमा रोग पत्ता लाग्छ र निको पनि पार्न सकिन्छ।
मेरो अर्को जिज्ञासा के छ भने के नियमित चेक जाँच स्क्रिनिङ आवश्यक हुन्छ र कुन उमेरदेखि चाहिँ सुरु गर्नुपर्दछ त?
यसमा अब हाम्रो स्क्रिनिङको कुरा गर्दाखेरि यसमा दुई तिनवटा कुरा जोडिन्छ म्याम। यसमा अघि मैले भनेको थिएँ, यदि कुनै वंशानुगत छ, आफ्नो दिदी बहिनी आमा बहिनी प्राइमेरी सिब्लिङमा अरू कसैमा छ भने चाहिँ उहाँहरूले चाहिँ आफ्नो 30 इयर्सदेखि उहाँ जुन त्यो मान्छेलाई जुन जति इयर्समा रोग लाग्छ नि, जस्तै फर इक्जाम्पल 40मा लागेको छ भने 30 उमेर 30 वर्षदेखि नै उहाँहरूले आफ्नो स्क्रिनिङ गर्ने। फर इक्जाम्पल स्क्रिनिङ भनेको त के भने सेल्फ ब्रेस्ट एक्जामिनेसन, अर्को हस्पिटलमा गएर क्लिनिकल ब्रेस्ट एक्जामिनेसन भन्छ। क्लिनिकल ब्रेस्ट एक्जामिनेसनमा चाहिँ अब हाम्रो चाहिँ म्यामोग्राम पर्छ, अर्को चाहिँ युएसजी ब्रेस्ट पर्छ। अब यस्तो गाँठा यस्तै अब हाई रिस्क पपुलेसन यस्तो कहिले गाँठा भयो भने हामी बायोप्सी अथवा एफएनएसीबाट पनि प्रुभ गर्छौँ। त्यही भएर स्क्रिनिङको चाहिँ क्यान्सर प्रिभेन्सनमा र स्पेसल स्तन क्यान्सरमा एकदम ठुलो रोल छ।
हजुर, अब स्पेसिफिकली कुरा गर्दाखेरि स्तन क्यान्सर पत्ता लगाउन प्रयोग हुने परीक्षणहरू चाहिँ कुन कुन हुन्, केही बताइदिनुहुन्छ कि?
अब स्तन क्यान्सर परीक्षण गर्नलाई जस्तै नम्बर 1 कज भनेको एउटा यङ एज छ भने हामी बाइल्याटरल ब्रेस्ट प्लस एक्जिलाको भिडियो एक्सरे गर्छौँ। त्यसपछि अलिकति 40 इयर्सभन्दा माथि चाहिँ हामी म्यामोग्राम गर्छौँ। कहिलेकाहीँ पऱ्यो भने चाहिँ अकल्ट डिजिजहरू छ, अब त्यसो छ भने एमआरआई पनि गर्छौँ, एमआरआई गर्छौँ। अब रोग पत्ता लगाउनलाई त हामीले के बायोप्सी नै गोल्ड स्ट्यान्डर्ड हो। कहिलेकाहीँ चाहिँ हामी रहेछ भने एफएनए फलोड बाई बायोप्सी गर्छौँ।
हजुर, अनि स्तन क्यान्सरको उपचारका मुख्य तरिकाहरू के के छन्? ट्रिटमेन्ट मोडालिटिजहरू चाहिँ के के छन् त?
अब पहिला पहिला त म्याम उपचार भनौँ, क्यान्सर लाग्नुभन्दा पहिला पहिला त क्यान्सर have no answer भन्नु, आज 10-15 वर्ष बाद त क्यान्सर have multiple answer. त्यस्तै ट्रिटमेन्टको हिसाबमा पनि एउटा प्याराडाइम सिफ्टै भइसक्यो हामी भन्छौँ। पहिला पहिला आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि त किमोथेरापी, रेडिएसन थेरापी, अहिले त किमोथेरापी, रेडिएसन थेरापी बाहेक धेरै उपचार विधिहरू आइसक्यो। अब जस्तै स्तन क्यान्सर कुरा गर्दाखेरि नम्बर वान जहिले पनि सर्जरी नम्बर वान हो। त्यसपछि हामीले किमोथेरापी दिनुपर्ने हुन्छ, त्यसपछि रेडियोथेरापी हुन्छ। कहिलेकाहीँ चाहिँ हामी ब्रेस्टमा चाहिँ मोलिकुलर क्लासिफिकेसन गर्छौँ, हर्मोन पोजिटिभ छ कि छैन, हर्मोन रिसेप्टर पोजिटिभ छ कि छैन। यदि हर्मोन पोजिटिभ छ भने हर्मोन थेरापी दिन्छ, जस्तो रिसेप्टर छ भने target therapy, for example HER2 छ भने anti HER2, example trastuzumab plus pertuzumab भन्छ। आजकल त्यति मात्रै होइन म्याम, अहिले टिएनबिसी भन्ने क्यान्सर अब जुन एउटा क्यान्सरकै सब टाइप हो, त्यसमा त इम्युनोथेरापीको पनि रोलहरू आइसक्यो, जस्तो पेम्ब्रोलिजुम्याब, निभोलुम्याब, पेम्ब्रोलिजुम्याबहरूको रोलहरू आइसक्यो म्याम। त्यस कारणले क्यान्सरको ट्रिटमेन्टमा त अहिले धेरै नै चेन्जेसहरू आइसक्यो।
हजुर, मेरो अर्को जिज्ञासा के छ भने यो सबै बिरामीहरूलाई केमोथेरापी आवश्यक हुन्छ त?
एज अब म क्यान्सर रोग विशेषज्ञ, स्पेसली मेडिकल अन्कोलोजिस्ट भएको कारणले चाहिँ सबै क्यान्सरमा केमोथेरापी चाहिँदैन। जस्तै अब क्यान्सरको किसिम अनुसार पनि हामीले चाहिँ केमोथेरापीको डिभाइड गर्छौँ। कहिलेकाहीँ जस्तै फर इक्जाम्पल एकदम अर्ली स्टेज छ, जुन क्यान्सर धेरै सानो छ, सर्जरी गऱ्यौँ, काट्यौँ, त्यो कहीँ पनि फैलिएको छैन, धेरै नै सानो छ, त्यसलाई चाहिँ केमोथेरापी चाहिँदैन, त्यसलाई सर्जरी प्लस हर्मोन थेरापी भए पुग्छ। कहिलेकाहीँ चाहिँ सर्जरी प्लस हामीले चाहिँ रेडियोथेरापी गरिदिन्छौँ। यदि अर्को चाहिँ केमोथेरापी दिने नदिने भनेको मैले क्यान्सर रोग विशेषज्ञले बिरामीलाई हेर्छ, हेरेपछि शारीरिक अवस्था पनि धेरै कमजोर छ भने पनि हामीले केमोथेरापी दिँदैनौँ। त्यस कारणले केमोथेरापी चाहिने पनि केही इन्डिकेसन्सहरू छन् क्यान्सरमा। जस्तो इक्जाम्पलको रूपमा चाहिँ यदि अलिक गाँठो ठुलो भयो, केमोथेरापी किन दिइन्छ त भन्दाखेरि यदि क्यान्सरका त कोशिकाहरू बनेका हुन्छन् शरीरभित्र, त्यो शरीरभित्र त्यो कोशिकाहरू आँखाले नदेख्ने हिसाबमा त माइक्रोमेटास्टासिस भन्छ, शरीरमा जान्छ। शरीरमा गएर केमोथेरापी भनेको त बमबार्डन जस्तो हो, शरीरमा भएको त्यो कोशिकालाई मार्न दिइन्छ। त्यस कारण अलिकति एडभान्स स्टेजलाई चाहिँ केमोथेरापी चाहिन्छ। अब जो चाहिँ केमोथेरापी दिने नदिने चाहिँ हामी जस्तो मेडिकल अन्कोलोजिस्टले डिसाइड गर्छौँ। मैले भने शारीरिक अवस्था धेरै कमजोर छ भने दिँदैनौँ। अब पेलेटिभ केमोथेरापी, पेलेटिभ अवस्थामा छ भने केमोथेरापी दिँदैनौँ। एकदम अर्ली स्टेज छ भने हामी केमोथेरापी दिँदैनौँ। त्यसमा surgery mainstay of treatment भयो भने सर्जरी कहिले फलो हर्मोन थेरापी, कहिले रेडियोथेरापी भयो भने पुग्छ।
हजुर, अब अन्त्यमा मैले के सोध्न चाहेँ भने हाम्रो सिएमसी क्यान्सर इन्स्टिट्युटमा स्तन क्यान्सरको उपचारको लागि के कस्तो सेवा सुविधाहरू उपलब्ध छन्, के जानकारी दिनुहुन्छ कि?
अब CMC Cancer Institute is a big institute. यसमा जति अहिले मैले भने नि क्यान्सरमा चाहिने उपचारहरू जस्तै surgery, chemotherapy, radiotherapy, hormone therapy सबै नै एउटै छाता मुनि छ। जस्तै सिएमसी क्यान्सर इन्स्टिट्युटमा रेडियोथेरापी सेवा भइरहेको छ। एज अ हामी मेडिकल अन्कोलोजिस्ट, फर इक्जाम्पल कुनै बिरामीलाई किमोथेरापी चाहियो, इम्युनोथेरापी चाहियो, टार्गेट थेरापी, हर्मोन थेरापी सबै हामीले दिन्छौँ। त्यति मात्रै होइन, यदि बिरामी कहिलेकाहीँ उपचार गर्दा अन्तिम अवस्थामा पुग्यो भने बिरामीलाई चाहिने स्याहार सुसार, जस्तै प्यालिएटिभ केयर पनि दिन्छौँ। कहिलेकाहीँ त बिरामीलाई केही नगर्नु पनि उपचार हो, त्यस कारण त्यो सेवा as per palliative care like hospice सेवा पनि हामीले गरेका छौँ। र मैले के भन्न चाहन्छु, एकै शब्दमा चितवनकोमा सिएमसी क्यान्सर इन्स्टिट्युटमा क्यान्सरमा संसारमा जति उपचार पद्धति जे हुन्छ सबै नै एभाइलेबल छ र हामी त्यसको लागि सक्षम, साथसाथै हामी त्यसमा कन्फिडेन्स छौँ। हामीले बिरामीहरू आयो भने हामीले दिने सेवामा हामी एकदम कन्फिडेन्स छौँ र CMC Cancer Institute itself is अहिलेको लागि त एउटा कम्प्रिहेन्सिभ क्यान्सर केयर जस्तै भनौँ, जस्तै होइन, क्यान्सर केयर नै छ।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर स्तन क्यान्सरको बारेमा कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सुदीपलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you, ma'am. नमस्ते।